नेपालको यो परिवेश कसरी सिर्जना भयो त त्यो बारेमा कुरा गर्न गइरहेको छु साथीहरू। यो परिवेश चाहिँ नेपालको परिवेश जब तीन दलीय गठबन्धन, धेरै दलीय गठबन्धनबाट दुईटा दलहरू, ठुला दलहरू एक ठाउँमा उभिए, त्यस लगत्तै चाहिँ निरङ्कुशता हाब्ने भयो भनेर एक पक्षले, त्यसपछि विपक्षीहरू बोलिरहेको अवस्था थियो। त्यसैमा यसै बखतमा चाहिँ गिजा जस्तो, फेरि विपक्षीहरूलाई गिजा जस्तो दुई दलीय ठुला दलहरूले चाहिँ राम्रै काम गरिरहेका कुलमान घिसिङ, विद्युत प्राधिकरणलाई घाटाबाट चाहिँ नाफामा बदल्न सङ्घर्ष गरेका एउटा कुशल प्रशासकलाई हटाउने भनेर जुन किसिमका मिडिया बाजहरू भए, जुन किसिमको चाहिँ सरकारले त्यही किसिमको अलिअलि गन्दा बाहिर आयो, त्यसपछि चाहिँ यो अवस्थाको परिवेश चेन्ज भयो र कुलमान घिसिङलाई हटाएको खण्डमा चाहिँ हामीहरू चाहिँ एक ठाउँमा उभिन्छौँ भनेर जुन विपक्षी दलका सम्पूर्ण विपक्षी पार्टीका प्रमुखहरूले चाहिँ बोल्नुभयो, त्यही अनुरूप चाहिँ यो अवस्था सिर्जना हुँदै गइरहेको अवस्था छ। या यही अवस्थामा के भन्न चाहन्छु भने कुलमान घिसिङलाई सोध्नु, उहाँलाई चाहिँ आफ्ना कुराहरू राख्न दिनु, विद्युत प्राधिकरण कुन कस्तो अवस्थामा छ भनेर जानकारी राख्नु नेपाल सरकारको कर्तव्य हो, राख्न पाउनुपर्छ। उहाँले चाहिँ विद्युत प्राधिकरणका प्रमुख एमडी कुलमान घिसिङज्यूले आफ्ना कुराहरू पनि राख्न पाउनुपर्छ, आफूले गरेका क्रियाकलापहरू सबै कुरा राख्न नि पाउनुपर्छ। नेपाल सरकारले उहाँमाथि छानबिन गर्नु पनि पाउनुपर्छ, यो कुरामा दुई मत छैन। युवा साथीहरू धेरै बुरुक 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 उफ्रिनु पनि कुनै कारण छैन। अनि कुलमान घिसिङले चाहिँ आफू स्पष्टीकरण सफाइ पाउने मौका पनि पाउनुपर्छ, उहाँमाथि निष्पक्ष छानबिन हुनुपर्छ, उहाँ दोषी हो भने दोषी अनुरूप चाहिँ कारवाही हुनुपर्छ, उहाँ दोषी होइन भने उहाँ सम्मान नेपाल सरकारले उहाँलाई चाहिँ पुरस्कारको व्यवस्था होस् अथवा इन्टिग्रिटी एउटा तपाईँको उहाँलाई चाहिँ उत्प्रेरणा हुने खालका चाहिँ फेरि उहाँलाई त्यही विद्युत प्राधिकरणमै बसेर होस् या अर्को कुनै प्राधिकरण अथवा संस्थानहरूमा लगेर उहाँलाई चाहिँ उहाँको पर्फर्मेन्स देखाउनका लागि नेपाल सरकारले पनि त्यही अनुरूप तदनुरूप देखाउनुपर्छ। उहाँलाई चाहिँ अवसरको बाटो चाहिँ खुल्ला राख्नुपर्छ। उहाँलाई विद्युत प्राधिकरणबाट फाल्ने होइन कि उहाँलाई चाहिँ सम्मान रूपमा चाहिँ अर्को प्राधिकरण होस् अथवा अर्को विभाग होस् अथवा अर्को संस्थानमा लगेर उहाँलाई चाहिँ राम्रो प्लेयर रोल मोडलको रूपमा चाहिँ विकास गर्दै संस्थानहरूको चाहिँ विकास गर्नुपर्छ र सोही अनुरूप लाग्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अनि यो बङ्गलादेशको हावा यहाँ पनि नेपालमा पनि आइपुग्छ भन्नेहरूका लागि के भन्न चाहन्छु भने उहाँहरू यो बङ्गलादेशको अवस्था सिर्जना गरेर नेपालमा फेरि द्वन्द्वतिर फैलाउने र अशान्तिको बाटोतर्फ अगाडि हिँड्नु त्यति उचित चाहिँ ठान्दिनँ। किन भन्नुहुन्छ भने सशस्त्र द्वन्द्वका बेला होस् या राणा शासन फाल्ने बेलामा होस् या राजालाई फाल्ने बेलामा होस्, त्यतिखेर पनि राम्रो नेपाललाई चाहिँ विकास भएको, राम्रो फलेफाप भएको चाहिँ अवस्था थिएन। किन भन्नुहुन्छ भने बरु तपाईँहरू यो त्योपट्टि लाग्नुहुन्छ भन्दा पनि बरु राजा ल्याउनपट्टि लाग्नुहुन्छ भने त्यसमा चाहिँ मेरो समर्थन छन्। किनभने धेरैवटा राजा पाल्नु, धेरैवटा नेताहरू पाल्नुभन्दा एउटै राजा पाल्नु ठिक भनेर पनि कुराहरू संसद र सभामा ठुल्ठुला मेला आयोजनाहरूमा सुन्ने गरिएको पाइन्छ। विद्वानहरूले पनि भनिराख्नु भएको सुन्नमा आउँछ। सोही अनुरूप बरु राजा आएर चाहिँ देश बचाउने कुरामा व्यवस्था नै योलाई चाहिँ पुरै फाल्ने कुरामा चाहिँ समर्थन हुन सक्ला। यहाँ चाहिँ फेरि द्वन्द्व र बङ्गलादेशको अवस्था लिएर आउँछौँ, न्युताउँछौँ, सोही अनुरूप चाहिँ फेरि बालकोट घेर्छौँ अनि सिंहदरबार घेर्छौँ, मन्त्रालयहरू घेरबार गर्छौँ, सोही अनुरूप त्यही अनुरूप चाहिँ हामी एयरपोर्टहरू घेर्छौँ भनेर त्यो हिंसात्मक बाटोमा लाग्नु चाहिँ नेपाली जनताका लागि पनि होला, नेपाली समाजका लागि, सिङ्गो नेपालका लागि पनि त्यो राम्रो पक्ष मानिँदैन, त्यो राम्रो कुरा हुँदै होइन। हिंसात्मक बाटो रोज्नुभन्दा बरु शान्तिपूर्ण प्रक्रियामा गएर शान्तिपूर्ण तरिकाले आन्दोलन सिर्जना गरेर सोही अनुरूप लाग्नु पनि सबैमा सुझाव दिन चाहन्छु। आम युवाहरूलाई के भन्न चाहन्छु भने आम युवाहरूलाई अहिले परिवर्तनको खाँचो छ, परिवर्तन खोज्न चाहन खोजिराख्नु भएको छ। परिवर्तनका संवाहक पनि युवा हुन्। परिवर्तनका संवाहक युवाहरूलाई चाहिँ युटिलाइज गरेर नेपाल सरकारले सोही अनुरूप युवाहरूलाई चाहिँ प्रोत्साहन दिएर, युवाहरूलाई चाहिँ अवसरहरू दिएर ठुला ठुला नीति निर्माणका तहमा, कानुन निर्माणका तहमा होस्।
भिजनरी कुराहरूमा होस्, युवाहरूलाई साथ दिनुपर्छ र ह्यान्डलिङ चाहिँ ठुला बुढापाका नेताहरूले नै गर्नुपर्छ। त्यसो गरियो भने के हुन्छ भने युवा शक्ति उन्मत्त भएर बिग्रिनु पाउँदैन। त्यसरी चाहिँ माथिबाट वाचम्यानको रूपमा भूमिका रहने हुँदा देश विकासै हुने देखिन्छ। सोही अनुरूप लागौँ। यो अहिलेका बुढापाका यो नेताहरूज्यूलाई पनि के भन्न चाहन्छु भने उहाँहरूले मार्ग प्रशस्त गर्नुहोस्, सोही अनुरूप लाग्नुहोस्, युवालाई प्राथमिकता दिनुहोस्। युवा अगाडि बढ्यो भने, जाग्यो भने हुन्छ भन्ने कुरामा निर्धक्क रहनुहोस्। तपाईँहरू चाहिँ वाचम्यानको रूपमा चाहिँ पछाडिबाट ब्याकफोर्सको रूपमा लाग्नुहोस्। त्यसो भयो भने विकास, शान्ति, समृद्धि सबै तपाईँहरूकै पालामा हुन्छ, सबै तपाईँहरूले देख्न पाउनुहुन्छ। अन्यथा यो आफ्नो बाटोमा निरङ्कुश तन्त्रमा लाग्नुभयो, लाद्न खोज्नुभयो, जनतालाई गिज्याउन खोज्नुभयो, युवालाई गिज्याउन खोज्नुभयो भने नेताजीहरूलाई पनि त्यसको मूल्य भारी पर्न जान्छ। सोही अनुरूप यसमा नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले जुनसुकै तह तब्काबाट सबैले चाहिँ मनन गरेर सोही अनुरूप अगाडि बढौँ। सुखी नेपाल, समृद्ध नेपाल, समुन्नत नेपाल, जनताको नेपाल, नेपाली मन मस्तिष्कको नेपाल बनाउन चाहिँ सबैले आफूले आफ्नो तह र तब्काबाट भूमिका खेलौँ। सबै नेपाल, समग्र नेपालको विकासमा सबै एकजुट भएर हातैमालो लागेर चाहिँ अगाडि बढौँ। यही नै शुभकामना, सुसमाचार छ सबै नेपाली जनतामा, सबै युवाहरूमा, सबै नेतृत्वगणहरूमा, सबैमा। जय नेपाल, जय देश, जय नरेश।